पैसा आओस् नआओस्, पैसा कमाऊ नकमाऊ आफ्नो ठाउँमा छ होइन। किनभने अहिले पछिका कुराहरू र एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने गाइस, मलाई एकदम दुःख लागेको छ। हाम्रो साथी सँगसँगै कम्पनीमा काम गर्ने साथी चाहिँ बाइचान्स त्यस्तै केस परेर बिमारी एकदम धेरैभन्दा धेरै बिमारी पर्नु भएको छ र बिमारी परेर चाहिँ एकदम अवस्था उहाँको चाहिँ जे होस् यो जुनीमा चाहिँ उहाँको चाहिँ लाइफ छैन। उहाँ बाँचे पनि चिन्ने बोल्ने कसैसँग केही गर्न नसक्ने स्थितिमा पुग्नु भएको छ। दुःख लागिरहेको छ। त्यसलाई नि केही समय मिल्यो भने त्यो भिडियोलाई पनि हामी सार्वजनिक गरौँला। केही छैन गाइस, यस्तै छ होइन। त्यस्तो चाहिँ जो कोहीको जीवन पनि नहोस्। र उहाँको भिडियोहरू चाहिँ मैले युट्युबमा दुई तिनवटा भिडियोहरू हालेको छु। त्यो भिडियो हेर्दाखेरि चाहिँ एकदम मनै एकदम चुलबुल चुलबुल हुन्छ होइन। फेरि त्यो दिन चाहिँ अब आउँदैन, त्यो दिन देख्न पाइँदैन। यस्तै कारणले गर्दाखेरि नै मैले चाहिँ बारम्बार युट्युबमा चाहिँ आफ्नो हरेक डाटालाई चाहिँ सङ्कलन गरिरहेको छु। विशेष गरी युट्युब च्यानललाई thank you so much YouTube भन्न चाहन्छु। र आउने दिनहरूमा धेरै जनाको विगतका कुराहरूलाई सम्झिनको लागि, धेरै विगतका कुराहरूलाई चाहिँ समेट्नको लागि, याद राख्नको लागि त्यो भिडियोहरू चाहिँ मैले युट्युबमा हाल्ने गरेको छु। विशेष मेरो उद्देश्य भनेकै हरेक ठाउँ आफ्नो गाउँ पहिला कस्तो थियो, अहिले कस्तो परिवर्तन भयो, यो ठाउँ पहिला कस्तो थियो, अहिले कस्तो परिवर्तन भयो, म पहिला कस्तो थिएँ, अहिले कस्तो भएँ भन्ने विशेष त यो डाटा सङ्कलन गर्नको लागि विशेष युट्युबमा चाहिँ मैले भिडियोहरू राख्ने गरेको छु गाइस। र अनि राम्रो नराम्रो अब अहिलेको स्थितिमा होइन, अहिलेको जमाना अनुसारले चाहिँ मान्छेहरूले चाहिँ Hello guys, welcome to my YouTube channel Umesh Vlog Star वानमा यहाँहरूलाई फेरि पनि स्वागत छ। र अब फेरि बर्खा लाग्यो र साथसाथै अब बर्खा लागेन भन्दा भन्दै अब फेरि बर्खाले एकदम पानी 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 भएर बाइक पनि अब अलिक तल राखेर आइयो गाइस। विशेष गरी अब आजको भ्लग चाहिँ अब हाम्रो घरमा छोरी एलिसा, युनिका अनि आशिष छोरा अनि कल्पना, हामी तिन चारजना, चार पाँचजनाको परिवारको विशेष भ्लग आउँछ। र अलिकति केही विशेष हाम्रो युनिकाको बर्थडे पनि पर्न गएको हुनाले केही विशेष टुक्राहरू पनि हामी भ्लगमा देखाउँछौँ गाइस। अब यस्तै छ बर्खाको बेला, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। र हरेक ठाउँ ठाउँको भिडियोहरू चाहिँ देखाउने क्रममा यो आफ्नो घरको विशेष भिडियोहरू चाहिँ देखाउँदैछु। ल हेर्नुहोस्, अब यस्तो छ हालत। यो चाहिँ हाम्रो घर। अब यहाँनिर सधैँभरि मैले ल्याएर बाइक राख्थेँ, अब आज चाहिँ बाइक राख्नलाई अलिकति मिलेन, मैले बाइक अलिक तलै राखेँ, बाटो बिग्रिरहेको छ, यस्तो छ बाटो बिग्रेर आउन त यहाँ बाइकहरू आएछ, तैपनि यहाँ सबै हुसु हुसु लागेको छ, एकदम कुहिरो लागेको छ। यहाँ अलिकति तल, यहाँनिर घरभन्दा अलिकति तल बाटो बिग्रेको भएर चाहिँ त्यहाँसम्म मात्रै बाइक आयो, ल्याउन सकियो।
स्वतन्त्र हुन चाहँदैछन् र यसको लागि लुफी जस्तै नयाँ र चञ्चले जेनजीले लिड गर्दैछन्। त्यसैले यो झन्डा अहिले संसारभरि नै विद्रोहको संकेतको रूपमा आएको छ। र पछाडि सिंहदरबार जोड्दै गरेको र अगाडि यो झन्डा भएको यो फोटो पनि अहिले भाइरल भएको छ।
हाम्रो आशिष चाहिँ पढ्दैछ है गाइस। पढ्ने क्रममा चाहिँ उसको चाहिँ
यही सेप्टेम्बरको महिनाभित्र नै इन्डोनेसिया, फिलिपिन्स र फ्रान्समा समेत भइरहेको प्रोटेस्टमा यो झन्डाको प्रयोग।
यहाँनिर यस्तो छ, गेम खेल्ने पढ्ने। Hello guys, welcome to my YouTube channel Umesh Vlog Star वानमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। र हामी चाहिँ घर पुगेको थियौँ, घरबाट चाहिँ अब फेरि ट्याक्क कोठामा आइपुगेको छु है गाइस। र कोठा चाहिँ अब हामी यही सानो कोठा छ है। सानो कोठामा चाहिँ अब विशेष गरी अब कोठा त लिनु पर्ने थिएन, अब धेरै वर्षसम्म घरमा बसियो, के अरे कोठामा बसियो। काठमाडौँको धेरै ठाउँमा, काठमाडौँ, पोखरा होइन, ठाउँ ठाउँमा चाहिँ कोठा लिएर बसियो। तर पनि अब चाहिँ फेरि कोठा लिएर नबस्ने भन्ने सोच थियो, तर पनि अब छोरीको पढाइको कारणले गर्दा कोठा लिनुपर्ने स्थिति आयो। अब यहाँ बसेर चाहिँ हामीले अब फेरि अब घरदेखिबाट आउन टाढा, बाटो पनि अलि अप्ठ्यारो छ, अलिकति कतै कतै अब पानीहरू आइदियो भने गाह्रो हुन्छ भनेर चाहिँ कलेज जानको लागि बिहान 5 बजे पुगिसक्नु पर्ने छोरी, 5 बजे पुगिसक्नु पर्ने। मैले कति प्रायः भिडियोहरू चाहिँ हालेको पनि छु, कलेजको भिडियोहरू होइन, यहाँले गएर तल गएर हेर्न सक्नुहुन्छ। र त्यही भएर चाहिँ अब कोठा लिएर सानो सिम्पल, एकदम सिम्पल हिसाबले बसिएको छ है। जस्तो घाँटी पनि दुखिरहेछ, सबै सामानहरू गाजङ गुजुङ बनाइरहेको छ छोरीले। अब छोरी चाहिँ बिहानै अब कलेज पुऱ्याइदिएर आइसकेँ।
अब मेरो चाहिँ काम के काम हो भनेर यहाँहरूले भन्ठान्नु होला होइन। तपाईँहरू युट्युबमा भ्लगमा हेर्दै हुनुहुन्छ भने thank you so much my YouTube channel Umesh vlog star वानमा भन्न चाहन्छु। यहाँहरूले मन पराइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। र साथसाथै अब टिकटकबाट हेर्दै हुनुहुन्छ भने पनि फुल भिडियो चाहिँ युट्युबमा हाम्रो युट्युब च्यानल उमेश भ्लग स्टार वानमा छ गाइज। र साथसाथै कुरा गर्दा गर्दा मैले कुरा अन्तैतिर मोडेँ। अब चाहिँ सिम्पल छ यो खाटहरू, सिम्पल। यहाँनिर चाहिँ म सुत्ने, यतापट्टि म सुत्ने गाजङ गुजुङ छ। अब मैले चाहिँ भ्लगहरू टाइम टाइममा भ्लगहरू बनाइरहन्थेँ। यो हेलमेटबाट बनाउँछु है गाइज। यसमा स्ट्यान्ड छ है, यहाँ स्ट्यान्ड छ। अब म सुत्ने चाहिँ खाट यहाँनिर पऱ्यो, छोरीलाई चाहिँ यहाँनिर। यस्तै छ हाम्रो गाजङ गुजुङ है। यस्तो चाहिँ हेर्नुहोस् त गाइज, यहाँ भाँडा राख्ने ऱ्याक, यो किचन ऱ्याक। यसको विशेषता भन्नुपर्दाखेरि म यहाँलाई भन्छु है। अब एकदम सिम्पल मान्छे, सबै कुरा सिम्पल नै हुन्छ। यो आफै बनाएको छोरीको लागि अब यस खात्र खुत्रुको सामान होइन, केटी मान्छे भएपछि त अब कहिले के चाहिन्छ कहिले के चाहिन्छ होइन, विभिन्न किसिमको सामानहरू चाहिँ राख्नुपर्छ। राख्दाखेरि गाजङ गुजुङ गाजङ गुजुङ हुन्छ भनेर यो चाहिँ एकदम आफै बनाइदिएको छु। हेर्नु यहाँ के के रहेछ, के के छ, के के राखेको छ, पालिसहरू के के। यो मोबाइल चार्जर चाहिँ यहाँनिर छ, यहाँनिर विभिन्न किसिमको राखेको छ। यसमा चाहिँ गाइज के हो भन्ठान्नु होला होइन, यसो हेर्दाखेरि पनि के रहेछ जस्तो। मैले एकदम आफ्नै सेफ्टीको लागि कपडा राख्नको लागि कि अब यसमा कपडा राखेपछि चाहिँ मुसाहरूले पनि खाँदैन, एकदम सेफ्टी छ। म एकचोटि यसलाई खोलेर पनि देखाइदिएँ है। सबै सामान गाजङ गुजुङ गाजङ गुजुङ छ। आजको चाहिँ यो भ्लगमा चाहिँ यहाँलाई अहिले म यत्तिकै पल्टाइदिन्छु है। यस्तै राखेको छ सबै सामान टक्क राखिदिइसकेपछि अब यति चाबी लगाउनु पऱ्यो भने नि यहाँनिर चाबी लगाइदियो भने एकदम टक्क हुन्छ। र मेरो चाहिँ ब्याग यहाँनिर राखेको छु, यहाँनिर झोलाहरू है, गान्डुङ गुन्डुङ के के छ आफ्नो ओछ्यान। यो चाहिँ मेरो खाट, मेरो हेलमेट, यतापट्टि चाहिँ साइडमा छोरीको ओछ्यान टक्क मिलाएर गइसकेको छ। र पर्दा र कोठा कहाँ होला भन्नु ठान्नुहुन्छ, हाम्रो कोठाबाट चाहिँ एकदम क्लियरिङ यस्तै देखिन्छ कि गाइस यो बाटो है। ठुलो भरानी चोकबाट अलिकति अगाडि भित्र, अनि यहाँबाट चाहिँ सिधा गएपछि यातायात पनि पुगिन्छ है हाम्रो यातायात। र अर्को कुरा kitchen rack guys, kitchen rack चाहिँ यस्तो छ, जे होस् आफ्नै मिहिनेत आफैले बनाएको क्या मैले यो है, एकदम नेचुरल ओरिजिनल मात्र सामान छ क्या। अब रेडिमेड सामान चाहिँ होइन। यो किचन ऱ्याक देख्दाखेरि यस्तो छ, तर वेट जोग्यो भने 200 किलो जति छ होला भने एकदम गाह्रो, 200 त नभनौँ, 125-150 किलो चाहिँ छ। दुईजनाले हामीले पल्ला पल्ला लिएर आएको हाम्रो भाइले र मैले। गाइस अब मेरो काम भइसक्यो, खाना पाक्यो, तरकारी यसमा छ, भात यसमा पकाइसकेँ। यहाँ चाहिँ चिया बनाएँ मैले, चिया खाएँ, चिया बनाएर खाएँ थोरै, अब अलिकति बढी भयो, त्यो चिया त्यहाँनिर छ गाइस। पानीको भाँडो यहाँ राखेको छु, अब भाँडाहरू सानो सिम्पली यहाँ राखेको छु सानोतिनो, यसमा राखेको छु है सामानहरू चाहिँ टक्क एकदम सेफ्टी क्या, मुसाले पनि नखाओस् नबिग्रोस् भनेर यसमा चाहिँ जाली हालिदिएको। यसमा चाहिँ कालो सिसा, किनकि अब त्यहाँ अब जे सामान राखे पनि नदेखियोस् कि भनेर है। गाइस यस्तै यस्तै छ दैनिक भ्लगहरू हाल्ने क्रममा, कहिले कहाँको कहिले कहाँको हाल्ने क्रममा आजको यो भ्लग पनि यहाँहरूलाई कस्तो लाग्छ होइन। हुन त नर्मल भ्लग हो, कसैले मन पराइदिनुहुन्छ, कसैले मन पराउनुहुन्न, कसैले हेर्नुहुन्छ हेर्नुहुन्न। र यो भ्लग हाल्नेको विशेष उद्देश्य भनेको चाहिँ अब आउने पछिल्ला दिनहरूमा चाहिँ हामीले सबै कुराहरू हामी यस्तै थियौँ, यहाँ थियौँ, यहाँ थियौँ, यसरी यस्तै बढ्दै गयौँ, अब यो ठाउँमा छौँ, यो स्थितिमा छौँ भन्ने यथार्थ कुरा पाउनको लागि चाहिँ मैले विशेषतः युट्युबलाई चाहिँ ध्यान दिएर युट्युबमा भिडियोहरू हाल्ने गरेको छु गाइस। र पैसा आओस् नआओस्, पैसा कमाउँ नकमाउँ आफ्नो ठाउँमा छ होइन, किनभने अहिले पछिका कुराहरू र एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने गाइज, मलाई एकदम दुःख लागेको छ। हाम्रो साथी सँगसँगै कम्पनीमा काम गर्ने साथी चाहिँ बाइचान्स त्यस्तै केस परेर बिमारी एकदम धेरैभन्दा धेरै बिमारी पर्नु भएको छ। र बिमारी परेर चाहिँ एकदम अवस्था उहाँको चाहिँ यो जुनीमा चाहिँ उहाँको चाहिँ लाइफ छैन। उहाँ बाँचे पनि चिन्ने बोल्ने कसैसँग केही गर्न नसक्ने स्थितिमा पुग्नु भएको छ। दुःख लागिरहेको छ। त्यसलाई नि केही सामान मिल्यो भने त्यो भिडियोलाई पनि हामी सार्वजनिक गरौँला। केही छैन गाइज, यस्तै छ होइन। त्यस्तो चाहिँ जो कोहीको जीवन पनि नहोस्। र उहाँको भिडियोहरू चाहिँ मैले युट्युबमा दुई तिनवटा भिडियोहरू हालेको छु। त्यो भिडियो हेर्दाखेरि चाहिँ एकदम मनै एकदम चुलबुल चुलबुल हुन्छ होइन। फेरि त्यो दिन चाहिँ अब आउँदैन, त्यो दिन देख्न पाइँदैन। यस्तै कारणले गर्दाखेरि नै मैले चाहिँ बारम्बार युट्युबमा चाहिँ आफ्नो हरेक डाटालाई चाहिँ सङ्कलन गरिरहेको छु। विशेष गरी युट्युब च्यानललाई thank you so much YouTube भन्न चाहन्छु। र आउने दिनहरूमा धेरै जनाको विगतका कुराहरूलाई सम्झिनको लागि, धेरै विगतका कुराहरूलाई चाहिँ समेट्नको लागि, याद राख्नको लागि त्यो भिडियोहरू चाहिँ मैले युट्युबमा हाल्ने गरेको छु। विशेष मेरो उद्देश्य भनेकै हरेक ठाउँ आफ्नो गाउँ पहिला कस्तो थियो, अहिले कस्तो परिवर्तन भयो, यो ठाउँ पहिला कस्तो थियो, अहिले कस्तो परिवर्तन भयो, म पहिला कस्तो थिएँ, अहिले कस्तो भएँ भन्ने विशेष त यो डाटा सङ्कलन गर्नको लागि विशेष युट्युबमा चाहिँ मैले भिडियोहरू राख्ने गरेको छु गाइस। र अनि राम्रो नराम्रो अब अहिलेको स्थितिमा होइन, अहिलेको जमाना अनुसारले चाहिँ मान्छेहरूले चाहिँ अब युट्युबमा एकदम झारक झुरुक दुई चार दिन झ्याङझुङ हेऱ्यो, एकदम रमाइलो भाइरल भयो, पैसा कमायो, अनि फेरि अब पछि फेरि त्यो हेर्नु त पाइन्छ, तर पैसाको लागि चाहिँ विशेष त्यस्तोहरू छ। र मैले पैसाको लागि भन्दा नि आफ्नो विगतको दिनहरूलाई सम्झिनको लागि विशेष गरी युट्युबमा भिडियोहरू हाल्ने गरेको छु गाइस। र त्यस्तै गरी अब त्यो बिमारीको कुरा गर्दा गर्दा मैले बिचमा कुरा गरिदिएँ। उहाँलाई चाहिँ एकदम धेरैभन्दा धेरै 95% स्थितिमा हुनुहुन्छ। उहाँको भिडियो पनि म विशेष हाल्न सक्छु। र उहाँको भिडियोहरू चाहिँ उहाँ बोलेको, उहाँ हामीसँगै भ्लग बनाएको भिडियोहरू चाहिँ युट्युबमा दुई चारवटा भिडियोहरू छ। तर उहाँले चाहिँ अब यो जुनीमा चाहिँ उहाँले चाहिँ त्यो स्थिति चाहिँ पाउनुहुन्न, त्यो समय पाउनुहुन्न। केही गरी उहाँ एकदम बाँच्नु भएछ भने पनि त्यो भिडियो देखाउँदाखेरि चाहिँ उहाँको मनै हो यो म यस्तो हो भनेर होस आउन सक्छ कि आउन पनि सक्ला भन्ने एउटा आशा पनि छ है गाइज। ल गाइज, आजको भिडियो यस्तै छ। के कस्तो लाग्यो? सुरुदेखिबाट अन्त्यसम्म म कसरी बस्छु के के छ नि यता कुरा देखाइ नै हालेँ, हेरिदिनु होला। हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु र बाई बाई।